जिउँदै जलाएर मारे। दमकल आगो निभाउन गएको दमकललाई तोडफोड गरेर उनीहरूले आगो निभाउन पनि दिएनन्। मैले बिहानै यो कुराको छनक पाएको थिएँ र मैले लेखेको पनि थिएँ कि अब दुर्गा प्रसाईका दाई राकेश प्रसाईले मलाई बिहान फोन गरेर निकै धम्क्याएका पनि थिए। भतिज तिमी आऊ, तिमीलाई त्यहाँ जिउँदै जलाउँछन् भने जस्तो कुरा उनले गरिरहेका थिए र त्यहाँ उनले आफ्ना समूहबाट फोन गरिरहेका थिए, धेरैको समूहबाट फोन गरिरहेका थिए। मलाई त यिनीहरूले भेटेनन्, तर एउटा पत्रकारलाई भने यिनीहरूले जिउँदै जलाएर मारेका छन्। एउटा आत्महत्या गर्न भनेर हिँडेको मानिस दुर्गा प्रसाई भनेको वास्तवमा आत्महत्या गर्न हिँडेको मानिस भन्छु म, जोसँग न कुनै भिजन छ न कुनै दृष्टिकोण छ। उनको आजको एक्टिभिटी हेर्दा पनि त्यो देखिन्थ्यो। र अब सरकारले, र मैले भनेको पनि थिएँ, यिनीहरूको हालत रेशम चौधरीको जस्तै हुन्छ। यी जुन रूपमा अराजकता यिनीहरूले गरिरहेका छन्, यसको दुष्परिणाम यो राजावादी आन्दोलनले होइन मात्र होइन, यो देशले पनि भोग्नुपर्छ र यो राजा ज्ञानेन्द्र जेलमा जाने सम्भावनाप्रति मैले इङ्गित गरेको थिएँ। तर धेरैले मजाक उडाएका थिए र राजावादीहरूले पनि अश्लील गालीहरू त मलाई खुब गरिरहेकै छन्। तथापि पनि म के भन्छु भने सरकारले खुट्टा कमाउनु पर्ने कुनै पनि जरुरी छैन। दुर्गा प्रसाई र यो आन्दोलनमा जो जो सहभागी छन् ती सबै यो हत्यामा संलग्न भएको मान्नुपर्छ र यसको नेतृत्व गर्ने ज्ञानेन्द्रलाई सर्वदलीय छलफल गर्नुपर्ने कुनै पनि जरुरी छैन। सरकारले एकल निर्णय गरेर हत्या अभियोगमा यिनीहरूलाई मुद्दा चलाउनुपर्छ। दुर्गा प्रसाई, नवराज सुवेदी, रविन्द्र मिश्र र भूतपूर्व राजा ज्ञानेन्द्र शाहलाई जेलमा कस्टडीमा हालेर यो हत्या अभियोगमा मुद्दा चलाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने यस्तो अराजकता सहन थालियो भने, यो अराजकतालाई आन्दोलन भन्न थालियो भने योभन्दा ठुलो विडम्बना अरू केही पनि हुँदैन। जसले पनि 100-200 मान्छे भेला पारेर यो अराजकता निम्त्याउन सक्छ, यो कुनै पनि ठुलो कुरा होइन। र यो सुनियोजित रूपमा हत्या गर्ने र कसै न कसैलाई मार्ने योजनाका साथ नै यो सुरु भएको आन्दोलन हो। आजको चाहिँ यो नियत देखिन्थ्यो, आन्दोलन होइन, कसैको हत्या गर्ने, उक्साउने र आन्दोलन त्यो हत्याबाट चाहिँ आन्दोलन बढ्छ भन्ने यिनीहरूको सोच भएको कारणले नै यो भएको छ। त्यसकारण यसमा सरकारले खुट्टा कमाइरहनुपर्छ जस्तो मलाई लाग्दैन। अप्ठ्याराहरू आउँछन्, तर यो अप्ठ्यारो।